आजको हाम्रो यो ब्लगमा चाहिँ हामी तिनजना दाजुभाइ मिलेर चाहिँ सरसफाइ गर्ने हामीले क्याम्पेन स्टार्ट गरेका छौँ र यति धेरै फोहोर छ, तपाईँले देखिरहनु भएको छ। यो फोहोर आज हामी सफा गर्न सक्छौँ सक्दैनौँ, तपाईँले चाहिँ त्यसका लागि भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र यदि तपाईँलाई साँच्चीकै हामीले यो गरेको काम चाहिँ तपाईँलाई मन परेछ भने तपाईँले यो भिडियोलाई दबाएर सेयर गरिदिनु होला, ताकि तपाईँहरूले सोसाइटीमा चाहिँ यसरी फोहोर गर्ने मान्छेहरूसम्म पुगोस्। तपाईँले दबाएर भिडियोलाई सेयर गरिदिनु पर्ने हुन्छ।
ओके गाइज, आज चाहिँ तपाईँले देखिरहनु भएको छ हाम्रो हातमा हतियार प्लस हामी दुईजना साथमा छौँ है। आज चाहिँ केही फरक खालको काम गर्नेवाला छौँ, जुन तपाईँले भिडियोमा हेरेर थाहा पाउनुहुनेछ। र यो हाम्रो प्लान चाहिँ पहिलादेखि नै थियो, कारणवश अलिकता ढिलो भयो र हामी त्यो ठाउँमा जाँदैछौँ जो ठाउँमा चाहिँ सोसाइटीको लागि एउटा राम्रो काम हुनेछ। र बाँकी कुरा चाहिँ म तपाईँलाई भिडियोमा देखाउनेछु, तपाईँले भिडियोमा स्किप नगरेर लास्टमा हेर्नुहोस् है त। ओके गाइज, आजको क्याम्पेनमा तपाईँले देखिरहनु भएको छ हामी तिनजना छौँ र हामी तिनजना अब कतिन्जेलसम्म यहाँ सरसफाइ गर्न सकिन्छ, let's see है। सो तपाईँहरूलाई म देखाउँछु यहाँको फोहोर कति छ भन्ने कुरा होइन। अनि हामी यो अहिले चाहिँ हाम्रो बिफोर पछि आफ्टर तपाईँलाई सबै देखाउनेछु र तपाईँलाई म देखाउँछु यहाँ फोहोर कति छ र आज सकिन्छ सकिँदैन, let's see है त।
Let's do.
Okay guys, starting point देखिरहनु भएको छ है। मैले आज मात्रै होइन, योभन्दा पहिला पनि मैले यहाँको भिडियो बनाएको थिएँ, यहाँको सरसफाइ यो फोहोरको भिडियो बनाएको थिएँ। कति जति भन्दा पनि यहाँको मान्छेहरूले नमान्ने हो कि के हो होइन। तपाईँलाई देखाउँछु यस्तो यो फोहोरहरू छ नि, यो सबै नष्ट हुने फोहोरहरू छ क्या। यसलाई जस्ट के गर्नु पर्दैन, एउटा एक ठाउँमा राखेर यसलाई जलाइदिए पुग्छ क्या होइन। तर मान्छेहरूलाई कति अल्छी लाग्यो हो होइन, आफ्नै घरभित्रको फोहोर ल्याएर यसरी यहाँ देख्न सक्नुहुन्छ। यति धेरै फोहोर फालेको छ यहाँ होइन, जो कि यो फोहोर फाल्ने ठाउँ होइन है, देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाउँछु कहाँ कहाँसम्म छ फोहोर भनेर है त। ल यहाँ देख्न सक्नुहुन्छ माथिदेखि है, तपाईँले देखिरहनु भएको छ यो पर लगभग त्यहाँदेखि यहाँदेखि परसम्म छ क्या है। यस्तो डेन्जर फोहोर छ यहाँ होइन। यो सबै मान्छेहरूले हो नि त होइन, देख्न सक्नुहुन्छ। तपाईँलाई सबै देखाउँछु म, यहाँ भित्र पनि छ, यहाँबाट नदेखिन सक्छ तर मान्छेहरूले भित्रभित्र यहाँ बसेर तास पनि खेलिरहेको छ है। यहाँ फोहोर देखेर त नखेलेको होला नि त होइन। यहाँ देख्न सक्नुहुन्छ यहाँ, ल यति धेरै छ क्या, यहाँ देख्न सक्नुहुन्छ फोहोरहरू। ल यहाँ पनि फोहोर छ, यहाँ मान्छेले तास खेलिरहनु भएको छ, देखिरहनु भएको छ। ल तपाईँले देखिरहनु भएको छ नि होइन, लगभग मैले तपाईँलाई स्टार्टिङ पोइन्टमा देखाएको थिएँ, लगभग त्यहाँदेखि 100 मिटर यसो लङ छ क्या यसको डिस्टेन्स होइन, त्यति फोहोर छ क्या यहाँदेखि लिएर परसम्म होइन। यो सबै यो मान्छेहरूले हो क्या होइन। अब यो त्यस्तो मान्छेहरूले तपाईँले के भन्न चाहनुहुन्छ? अहिले हामी हाम्रो क्याम्पेन चाहिँ यो लाइन हामी सरसफाइ गर्नेछौँ, आज सकेन भने हामी भोलि गर्नेछौँ। ओके गाइज, हामी रेडी भइसक्यो, देख्न सक्नुहुन्छ है। अब आजको हाम्रो च्यालेन्जिङ चाहिँ अब बेलुकासम्म अब कति हुन्छ तपाईँलाई म देखाउनेछु। So are you ready guys? Okay, we are ready. यहाँ हेर्नु है, यो फोहोर फाल्ने मान्छेलाई के भन्न चाहन्छस्?
अब सबैले नबुझे पनि दुई चारजना सुध्रिए पनि धेरै हो गाउँठाउँको लागि।
धेरै हो। त्यसो भए के भन्न चाहन्छ सोसाइटीलाई?
अझै फाल्नुहोस्, keep it up.
Keep it up, good. कसम यार, यो जति फोहोरहरू छ नि होइन, यो फोहोर तपाईँले देखिरहनु भएको छ नि, यो फोहोर सबै तपाईँले चाहियो भने तपाईँको घरभित्रै नष्ट हुने फोहोर छ क्या। यहाँ देख्न सक्नु पेम्पसहरू छ, यसमा प्याडहरू छ है बढी जस्तो, अनि यो कपडाहरू छ, प्लास्टिकहरू छ, अनि बोतलहरू छ यो प्लास्टिकको होइन, अनि कोइलाहरू धरी फालिदिरहेको छ क्या होइन। अब यो तपाईँलाई के भन्ने, यहाँ देख्न सक्नु यति धेरै फोहोर छ है।
अब यो हाम्रो फोहोर यो जति छ हामी सबै सफा गर्ने हामी ट्राई गर्नेछौँ। आज सकेन भने भोलि होइन। आज तपाईँहरूले आज यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ, भोलि हाम्रो क्याम्पेनमा तपाईँहरू आउन सक्नुहुनेछ। हामी कसैलाई रिक्वेस्ट गर्दैनौँ, बोलाउँदैनौँ, आउनैपर्छ भन्ने पनि होइन, होइन। हामी तिनजना छौँ, हामी तिनजना भोलि पनि आउनेछौँ। यदि तपाईँहरूलाई हुन्छ आफ्नो सोसाइटी, आफ्नो गाउँठाउँ, समाज आफैबाट सुधार्नुपर्छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले भोलि हाम्रो क्याम्पेनमा तपाईँहरू जोइन हुन सक्नुहुनेछ है त। आज जति सकिन्छ हामीले सरसफाइ गऱ्यौँ होइन, देख्न सक्नुहुन्छ त्यहाँ पनि आगो बलिरहेको छ, त्यहाँ आगो बलिरहेको छ, यहाँ आगो बलिरहेको छ है। र यो भिडियो मार्फत म तपाईँलाई के भन्न चाहन्छु भने होइन, तपाईँले जति फोहोर देखिरहनु भएको छ नि, यो फोहोर भनेको नि, यो फोहोर भनेको यो हाम्रो सोसाइटी हो क्या होइन। यो फोहोरमा सनलाइट स्कुलको विद्यार्थीहरूको आइडी कार्ड पनि भेटिरहेको छ होइन, अनि जेबी एकाडेमीको विद्यार्थी भाइ बहिनीहरूको आइडी कार्ड पनि भेटिरहेको छ, ड्रेस भेटिरहेको छ, सबै कुराहरू भेटिरहेको छ होइन। अनि भनेपछि तपाईँले कुन तरिकाले लिनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, सकिन्छ भने यो वेस्ट के अरे नष्ट हुने फोहोरहरू छ होइन, तपाईँले मजाले युज नहुने सामानहरू तपाईँले जलाउन सक्नुहुनेछ होइन। अनि सिसाहरू छ, प्याडहरू छ, अनिदेखि लिएर तपाईँहरूको यो बच्चाहरूले के अरे पेम्पसहरू छ, धेरै सामानहरू छ क्या। अनि आज चाहिँ लगभग यो पोसिबल हुँदैन, हामी तिनजना छौँ। र भोलि चाहिँ म तपाईँलाई सबैलाई भन्छु, यदि तपाईँको इच्छा छ भने तपाईँहरू हामीसँग जोइन हुन सक्नुहुनेछ। यदि तपाईँलाई ठिक छ भने पनि केही छैन, हामी भोलि या पर्सि 2-3 दिन लाएर चाहिँ हामी यो सब क्लियर गर्नेछौँ। त्यस पछाडि यहाँ साइनबोर्ड टाँसेर चाहिँ केही केही नोटिस लेख्नेछौँ। त्यस पछाडि कसैले फालेको देखिएको खण्डमा चाहिँ त्यसपछि के के सजाय हुन्छ, के जरिवाना हुन्छ भनेको चाहिँ तपाईँहरूले त्यो साइनबोर्डमा लेखेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र आज चाहिँ अब हामीले अहिले निस्किन्छौँ है। Thanks for watching सबैजनालाई। भिडियोलाई दबाएर सेयर गरिदिनु होला, ताकि हरेक सोसाइटीमा चाहिँ यसरी फोहोर गर्नु हुँदैन भन्ने चाहिँ सबैको माइन्डसेट होस् है त। Bye, take care.